विदेशी शक्तिहरू, केही हाम्रा पुराना साथीहरू र नयाँ नयाँ आइएनजिओ एनजिओका होइन हाम्रा साथीहरू र अभियन्ता बनाउँदा मेरा साथीहरूले र जेन्जीका नेता बनाउँदा मेरा साथीहरू हाम्रा साथीहरूले जुन आज हाम्रो जेन्जी पुस्तालाई धोका दिए, नेपाली जनता साथीहरूले भन्दै थिए होइन एउटा ऐतिहासिक सम्झौता हुँदैछ। हामीले सोचेका थियौँ हिजोकै दिनमा भ्रष्टाचारीहरू पक्राउ पर्छन् होला, हिजोकै दिनमा जेन्जीले न्याय पुरा पाउँछन् होला, हिजोकै दिनमा जेन्जीका माग पुरा हुन्छ होला। तर दुःखको कुरा, लाज मर्दो कुरा, के पाइस नेपाली यत्रो बयान यत्रो 76 जना मारेर यतिजना 3400 जना घाइते भनेर यही कागजको खोस्टा जुन 50-30 वर्षदेखि जिन्दगीमा यो बाहेक खोस्टा बाहेक केही बनेन। न यो देशमा किसानहरूले न्याय पाए, न यो देशमा मजदुरहरूले न्याय पाए, न यो देशमा 17,000 मारिएकाले न्याय पाए, न यो देशमा मारिएको राजपरिवारले न्याय पाए। भोट आयो, हिजो सबैजना समातिँदैछन्। हामी चाहन्थ्यौँ कि, हाम्रो सोचेका थियौँ कि हिजोको दिनमा 90 दिन 3 महिनासम्म भइसक्दाखेरि संविधान संशोधन भइसक्यो, हिजो घोषणा आउँदैछ। हामी चाहन्थ्यौँ कि यो फागुन 21 गतेको चुनाव भए भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण होस्, 20 करोडभन्दा धेरै जुन स्विस ब्याङ्कमा लुकाएर राखिएको छ, कोमोरोमा राखिएको छ, जुन गिरिबन्धु काण्ड, वाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, के के काण्ड काण्डै काण्डहरू छानबिन भएर कटघरामा हुन्। हामीले चाहेको हाम्रो आज भाइ बहिनीहरूलाई होइन आफ्नो न्याय भ्रष्टाचार नगर भनेर भन्दै गरेर सैया बानेश्वर जाँदै गर्दा टाउकोमा गोली हानेर मार्ने हत्याराहरू जो अहिले ठुलो आवाज गरेर कुटीको बेइज्जत गर्दैछन्, कुटी भनेर महल बनाइँदैछन् जनताको। कम्प्युटर नसकेका हाम्रो प्रकाश भाइ सहित परिवारहरू आज रसिक खतिवडाका आमा रोइरहँदाखेरि, आज विनोद महर्जनको बाबालाई बिहान भेटेर आउँदाखेरि, आज हाम्रो माधव सारू मगरको बाबालाई हेर्दै जाँदाखेरि, आज हाम्रो दिपेश सुनुवारको घर परिवारलाई सम्झिँदै गर्दाखेरि, आज हाम्रा सम्पूर्ण शहीदहरूलाई सम्झिँदै गर्दाखेरि, आज हाम्रो सम्पूर्ण लक्ष्मण नेपालीदेखि सम्पूर्ण घाइतेहरूको जुन पीडाहरू हेर्दै गर्दाखेरि हिजो जुन सहमति भएको छ, यो सहमति भनेको सम्पूर्ण शहीदहरूलाई, सम्पूर्ण परिवर्तन भएका युवा शक्तिहरूलाई, सम्पूर्ण हाम्रो युवा शक्तिहरूलाई, जेन्जी पुस्तालाई र सम्पूर्ण नेपाललाई र परिवर्तन आदरणीय जन समुदायहरूलाई, आदरणीय जेन्जी पुस्ताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले गरेको परिवर्तन यो देशका लागि हो, तपाईँहरूले गरेको परिवर्तन भ्रष्टाचारको अन्त्यका लागि हो, तपाईँहरूले गरेको परिवर्तन हत्याराहरू जेलमा होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन शिक्षा र स्वास्थ्य निःशुल्क होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन प्रत्यक्ष निर्वाचित कार्यकारी होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर सरकारको ढुकुटे जुन खर्च छ त्यो कटौती होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन किसानहरूले अधिकार पाउन् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन मजदुरी गर्नका लागि दुबई, कतार, अमेरिका, अस्ट्रेलिया होइन, हुम्ला, जुम्ला, दार्चुला, आज ताप्लेजुङ, आज भोजपुर, आज रुकुली नाटक हो। देशमा ठुलो खर्को आएको थियो, हामीले लखेटियौँ, अब आउँदैन। नेपाली जनता ढुक्क हुनुहोस्, महिषासुरको रोदन मात्र हो, केही दिनमा आफै अन्त्य हुनेछ। यो बाह्रबाट लखेटिए होइन, हाम्रो सुर्खेतबाट यहाँबाट लखेटिए, अब हरेक घर घर गाउँ गाउँबाट लखेटिनेछन् हत्याराहरू, बलात्कारीहरू, भ्रष्टाचारीहरू। हामीले कोही व्यक्तिलाई तोकेर भन्दैन, जसले यो देशलाई गद्दारी गरेको छ, जसले यो देशमा भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही हुनै पर्छ। जसले हाम्रै भाइ बहिनीलाई टाउकोमा गोली हानेर, छातीमा गोली हानेर मारेको छ तिनीहरू कटघरामा उभिनै पर्छ। हामीलाई चाहिँ केही नगर्दा पनि हतकडी लगाएर लाने, बयान दिन लाँदा होइन पुलिसको ड्रेस लगाएर लाने, ठुलुवा भनेर सारा हत्याराहरूलाई किन लान सक्दैनस्? यहीबाट म चुनौती दिन चाहन्छु गृह प्रशासनलाई, यहीबाट चुनौती दिन चाहन्छु। प्रधान हरि नारायण हरि हरि भनेर भगवान विष्णुले सत्य र असत्य छुट्याउने, को दोषी हो, को धर्म हो र के पाप हो भनेर छुट्याउने त्यो शक्ति दिएका हुन्छन्। न्यायालयमा बसेर जसले अहिले पनि झोले बन्दैछ, झोलाको काम गर्दैछ, जसले हामीले गरेका निर्णयहरूलाई उठ्याउँदैछ, यहीबाट चुनौती दिन चाहन्छु। अस्ति निकालेर उडेर जलाए हाम्रा भाइ बहिनीले योपालि भित्री राखेर जलाउला, याद गरेर यहीबाट चुनौती दिन चाहन्छु। सचिव भएर अहिले पनि पार्टीको झोले भरौटे बन्दैछ, झोले कर्मचारी भएर अहिले पनि जनताको लागि उत्तरदायी नभएर त्यही पुराना झोलेको लागि, त्यही पुराना पार्टीको लागि झोले काम गर्दैछ। यहीबाट चुनौती दिन चाहन्छु। अहिलेसम्म तिमीहरूलाई जनताले छोडेका छन्, जेन्जीले छोडेका छन्।
अस्तिको पालि आन्दोलनमा यही बुढा बाबाहरूलाई जुन जिउँदै छोडेका छन्, इतिहास हेर दुनियाँभरिको कहीँ जिउँदै छोडेका छैनन्। हेर बङ्गलादेशको इतिहास, हेर श्रीलङ्काको इतिहास, हेर अरू देशको इतिहास, नेपालमा पनि यही हालत होला। सुशीला कार्की, ओमप्रकाश अर्याल, अझै पनि समय छ तिमीहरूसँग, अझै पनि हामीलाई त्यो झुटो सम्झौता कागजको खोस्टा होइन, काम गरेर देखाऊ, जेन्जीका मागहरू पुरा गर, हत्यारा कटघरामा राख, होइन किसानहरूका माग पुरा गर, किसानका आन्दोलनका लागि, किसानलाई उठाउनका लागि भोलि हामी शुक्रबारको दिन वीरगञ्जमा यो सरकारको विरोध र्याली गर्दैछौँ। पर्सि शनिबारको दिन बिहान 11 बजेदेखि हिरा प्यालेस बानेश्वरमा हामी जेन्जी लगायत सम्पूर्ण वैकल्पिक शक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अनि पछाडि उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी, सबैले लेख्नु भएको छ प्रत्यक्ष कार्यकारी गरौँ, गरौँ न त कसले रोक्यो तपाईँहरूलाई, अहिले गरौँ, भर्खरै गरौँ है, भर्खरै यो सबै कुरा वैधानिक गरौँ, भर्खरै शिक्षा र स्वास्थ्य फ्री गरौँ, भर्खरै सरकारी पीडित लघुवित्त पीडितहरूको पैसा फिर्ता गरौँ। भाइहरूलाई अहिले भर्खरै न्याय दिउँ। जहिले पनि चुनाव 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 चुनाव, जहिले पनि एउटा भन्न भनेर नहिँडौँ, देश भनेर हिँडौँ, जनता भनेर हिँडौँ। र रवि रवि भन्दै राख्नु भएको छ, निकालौँ न रवि दाईलाई गएर भित्रबाट, किन निकालौँ भन्न सक्नुहुन्न? किन उनकालाई आन्दोलन गरौँ भन्न सक्नुहुन्न? किन उनकालाई आवाज उठाउन सक्नुहुन्न? जस त्यागहरू र हजुरहरूले जहिले जहिले सिम्पाथीको लागि नगर्नु होला। 15 दिनभित्र यति पुस 15सम्म पनि यति यो सरकारले गरेन, रवि दाईलाई न्याय दिएन, हत्यारा साथीहरूलाई थुनिराख्यो र यिनीहरूलाई कारवाही गरेन भने सम्पूर्ण पार्टीहरूलाई म एउटा विद्रोहको सुरुवात गरिदिने नि यहीबाट अनुरोध गर्न चाहन्छु। जनताले हेरिरहेछन्, युवाले हेरिरहेछन्, जेन्जीले हेरिरहेछन्, लाटा छैनन्, हिजो जस्तो होइन, डिजिटल मिडिया हो, अन्तरिक्षमा पुग्ने पुस्ता हो युवाहरू है। सबै तिमीहरूलाई भन्दा धेरै हतियार थाहा छ भाइ बहिनीहरूलाई, पब्जी र क्रस फायर खेलेर च्याम्पियन भएर बसेछन्, त औकात नदेखाएका हुन् साथी हो, औकात देखाउन बाध्य नबनाइयोस्, हामी युवालाई कमजोर नसोचियोस्, जेन्जीलाई कमजोर नसोचियोस् र नेपाली जनतालाई र देशलाई कमजोर नसोचियोस्। यहीबाट चुनौती दिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। असत्यमा थोरै सत्य सर्न खोजेको, अन्धकारमा थोरै उज्यालो छर्न खोजेको, निराशामा थोरै आशा जगाउन खोजेको सम्पूर्ण नेपालीहरूलाई एकचोटि जुट्ने मौका आएको छ, एकचोटि उठ्ने मौका आएको छ। यो देश गरिब छैन, शिक्षा सोच र नीति गरिब हो। देश करोडपति अहिले बनाउन सकिन्छ, संसारभरि सत्य र शान्ति अहिले फैलाउन सकिन्छ। नेपालले इतिहास रचेको छ, छिटै परिवर्तन गरेर नेपाली इतिहास रच्न सक्छ। यति छिटो देश बनाएर सपना ठुलो छैन, गरिब देशमा जन्मिनु गल्ती होइन साथी हो, गरिब देशमा मऱ्यो भने हाम्रो गल्ती हुन्छ। यो जियो देश एउटा पुस्तालाई अवसर पाउँछ, हामीले पाएको छौँ साथी हो, हामीले देश बनाऊँ। सपना ठुलो छैन, आजको 10 वर्ष पछाडि हाम्रै साथीभाइ बसेर देश डुबेको हेर साथी हो, जेन्जीहरूले टक्क विद्रोह गर्यो, हेर त कस्तो देशलाई कस्तो दामी बनाइयो भनेर भन्न पाइयोस्। सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण जनताहरू र सम्पूर्ण नेपालीहरूलाई।
त्यो रगतले लेखेका इतिहासलाई मेटाउन खोजिँदैछ। आज हिजोसम्म कोही बा बनेर जनतालाई ढाटे, जनतालाई झुक्क्याए, यो देशमा शासन गरे, आज कोही आमा बनेर यो देशलाई फेरि ढाट्दैछन्, फेरि झुक्क्याउँदैछन्। यसबाट खबरदार। यी शासकहरू जहिले पनि जनतालाई ढाट्ने, जनतालाई छल्ने, जनतालाई झुटो आश्वासनमा राख्ने। अहिले हिजो भएको जुन सम्झौता छ, यस्ता सम्झौता नेपाली जनता धेरै देखिसकेका छन्। त्यस्ता आयोगहरूले धेरै काम गरेको देखेछन्, कुनै काम गर्ने होइन, यो झारो पार्ने काम मात्र गरिँदैछ। जेनजी युवालाई ठग्दैछ। म हिजो एउटा जेनजी शहीदका एउटा आमालाई भेटेको थिएँ। तिनले भन्दै थिइन्, बाबु मेरो छोरो त जन्मियो, म भगवानसँग के प्रार्थना गर्छु भने मलाई त्यो छोरो नदिए नै राम्रो हुन्थ्यो, त्यो दिएर आज मेरो छोरो शहादत प्राप्त गर्दा यो देशको लागि रगत बगाउँदा पनि मलाई अपमान गरिँदैछ, मलाई दलाल र मलाई चोरको आमा भनेर हाम्रा गाउँ टोलमा मान्छेहरू भन्दैछन्, अपराधीका आमा भएर भन्दैछन् भनेर बोलाउँदैछन्। ती आमालाई कस्तो पीडा भयो होला। एउटा उसको छोरो जो देश बनाउन निस्केका योद्धा, देशको लागि त्याग र समर्पण गरेर बलिदानी दिएका योद्धाका आमालाई आज हाम्रो समाजले एउटा त्यस्तो शब्दले सम्बोधन गर्दा ती आमा कसरी बाँचिरहेकी होलिन्? यो जेनजीका सरकार भन्ने 73 वर्षीय जेनजी आमाले बुझ्नुपर्ने हो, तिनले न्याय गर्दैछिन् कि अन्याय गर्दैछिन्। त्यसकारण म अहिले भर्खर भर्खर पनि 9 दिन मलाई यही जेनजीको पक्षमा, न्यायको र सुशासनको पक्षमा बोल्दै गर्दाखेरि यहाँका प्रहरी प्रशासन मलाई समातेर 9 दिनसम्म थुनामा राखे।
त्यो थुनाकोमा दृश्य देख्दा ती हाम्रा भर्खरका बाबु भाइहरूले, दाइ म देश बनाउन निस्केको योद्धा थिएँ, मेरो देश बन्छ कि भनेर हामी बालक थियौँ, हामी नाबालक हौँ, हामी त्यो बन्दुकको फोटो मात्र खिचेका थियौँ, कोही गमला मात्र फुटाएका छौँ भने त्यति आरोपमा हामीलाई पूर्वपक्ष चलान गर्दैछ। हाम्रो जीवन बर्बाद भयो दाइ, हामी यो देश बनाउन निस्केका योद्धा आज हाम्रा जीवनलाई बर्बाद बनाउँदैछ यो राज्यले भन्ने ती कति पीडामा होला। हाम्रो देशका युवा भनेको एउटा उद्गमको स्रोत हो, एउटा ऊर्जाको साधन हो। त्यो ऊर्जालाई, त्यो उद्गमको स्रोतलाई यो देशको शासकहरूले फेरि निमुठिँदैछन् भने यो शासकलाई म सजग गराउन चाहन्छु। त्यस कारणले गर्दा अहिलेको निकास भनेको यो देशमा भएका गलत कानुनलाई परिमार्जन गर्नुपर्ने हो। जबसम्म परिमार्जन गर्न सकिँदैन र तत्काल यो चुनावमा गइयो भने यो चुनावले एउटा द्वन्द्व निम्त्याउँछ र त्यो द्वन्द्वले यो मुलुकको अस्तित्व समाप्त पार्न सक्छ। हामी चाहन्छौँ मेरो देश बनोस्, मेरो देश बाँचोस्, त्यसको लागि यो सङ्घर्ष हो। हाम्रा आवाजहरूलाई सुन्नु पर्यो, जेनजीका ऊर्जाहरूलाई सम्बोधन गर्नु पर्यो, जेनजी शहीदहरूप्रति न्याय दिनु पर्यो। त्यस कारणले गर्दा म अहिले सम्पूर्ण जेनजी भाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू जेनजीको मागप्रति समर्पित बन्नुहोस्, इमान्दार बन्नुहोस्। यो एउटा पुस्ताले नयाँ इतिहास लेखेको छ, त्यस्तै गरेर यो देशलाई अगाडि बढाउने पनि नयाँ तपाईँहरूको नाममा एउटा अर्को इतिहास लेख्नुहोस्, यो देशलाई निकास दिनुहोस् र समृद्धिको बाटोमा लानुहोस्। म प्रहरी साथीहरूलाई अहिले जेनजी युवाहरूलाई समातिने र विभिन्न आरोपमा कारागार पुर्याउने काम हुँदैछ। म प्रहरी साथीहरूलाई के भन्न चाहन्छु भने त्यो वर्दी कसैले लाउन पाउँदैन, यो देशको रक्षकले मात्र ती लाउँछ। त्यो वर्दीप्रति एउटा सम्मान छ, रक्षकले मात्र त्यो तपाईँको लाउन सक्ने एउटा त्यस्तो पोसाकको सम्मान गर्नुहोस्। प्रहरी भनेको यो प्रधान हरी जसले न्याय गर्न सक्छ। तपाईँहरू साँच्चीकै एउटा यो जेनजी युवाहरूप्रति न्याय गर्नुहोस्, अन्यायका विरुद्धमा पनि तपाईँहरू अगाडि आउनुहोस्। आज हाम्रा देशका प्रहरीहरू जिम्मेवार भएनन् भने, हाम्रा देशका न्यायालयहरू जिम्मेवार भएनन् भने यो देशको एउटा पुस्ता सकिँदैछ। यो केपी शर्मा ओली र पुराना राजनीतिक दलका नेताहरूले 80 लाख युवाहरूलाई त विदेश पठाए, विदेश लखेटे र अहिले यो जेनजी सरकारको कारणले गर्दा 6 लाख युवाहरू तपाईँको भारतको बिहारमा गएर विभिन्न होटलमा प्लेट मार्दैछन्, लुकेर बस्दैछन् समातिने डरले। आज तपाईँको 14,000 युवाहरूलाई कारागार चलान गर्दैछ। अब यो देशको साथ सबै युवालाई कारागारमा र विदेश पठाएर कसले यो देशमा, कसले यो देश बनाउने, को यो देशमा बस्ने भन्ने एकदम गम्भीर विषय हो। यो विषयमा सरकार सोचिदिनुपर्छ। तपाईँले बनाएको कानुनले यदि न्याय दिँदैन भने यो कानुन फालौँ। तपाईँ कानुनको एउटा जे पनि तपाईँ न्यायाधीश भएको मान्छे हो, तपाईँलाई कानुनको विषयमा जानकारी छैन र कुन कानुनले कुन धाराले कारवाही गरिन्छ भ्रष्टहरूलाई, कुन धाराले कुन न्यायले कुन कानुनले तपाईँको न्याय पाउँछ जेनजीहरू, त्यो हामी पढाउँछौँ। आउनुहोस् टुँडिखेलमा, हामी देखाउँछौँ त्यो धारा। यदि त्यो धारा छैन भने त्यो परिवर्तन गरेर जेनजीलाई न्याय र भ्रष्टहरूलाई कटघरामा उभ्याउन तपाईँको दायित्व हो। यो दायित्वबाट तपाईँ भाग्न पाउनुहुन्न। यदि तपाईँ यो दायित्व पुरा गर्नु भएन भने यो अहिलेसम्म शासन गरेका शासकहरूलाई शासन सत्ता त यदि 27 घण्टामा फाल्न सकिँदो रहेछ भने तपाईँलाई 27 मिनट पनि टिक्न दिन्न नेपाली जनताले। त्यसकारण जेनजीप्रति जिम्मेवार हुनुहोस् र यस्ता सम्झौताको नाममा ठग्ने र
जेठो छोरो भनेर भनिरहँदाखेरि हिजो 76 जनाले चाहिँ शहीद र श्रद्धाञ्जली गरेर चाहिँ आफ्नो जीवन आहुति किन दिए? र अहिले यहाँ घाइते जेनजी युवाले आफ्नो नली हड्डीमा गाडे तार र चाहिँ श्रीमल गाँसिरहँदाखेरि जेनजीको माग नबुझ्ने। तपाईँहरूले बारम्बार भनेछु, शुद्ध हो नै, हामी पनि पछाडि बसेका छौँ, वृद्ध आश्रम होइन। म 11 बजे यातायातको माग उठाइरहँदाखेरि, ड्राइभर बनेर गाडी चलाइरहँदाखेरि, यी जेनजीका अभिभावकहरूले गाडी चलाइरहँदा तपाईँले चाहिँ पाठ सिकाउन काशी लगेर, राँची 81 काशी लगेर भने भ्रष्टाचार र कालाबजारीको अत्यारीको हक।
जेलखानामा राख्नु नपरोस्। यस्तै गरी जेनजी युवा निक्लोस् लगायतका यी हाम्रा आउने पिँढीले मेरो देश नेपाल समृद्धि होस् भने हो। सानो पूर्व छानेले पनि यातायातमा भ्रष्टाचार र कालाबजारी, हेर्नुहोस् मेरो क्षेत्र नम्बर राखेछ यी लुटेराहरूले, त्यही 2 नम्बर प्रदेशमा काला तस्करी र 2 नम्बर हुन्छ। त्यही मेरो जेनजी पुस्तालाई म भन्न चाहन्छु, कुन चाहिँ गुइठे हो, गुइठेले स्वायत्तता चाहिएको भनेको छ। होसियार भन्न चाहन्छु, यातायातको नाम र ती स्वायत्तता खोज्ने ती पातकी अपराधीलाई यी जेनजीको मागमा कठेरा लाउनुपर्छ। र अब आउने चुनाव भनिएको छ, मैले त छ नि सरकार पनि छैन, यी मर्ने र छ नि वृद्धाश्रम बस्ने सुड्डो र छ नि वृद्धहरूलाई मात्रै छ नि प्रधानमन्त्री गृहमन्त्री दिन्छन् र यता पनि कता कता देख्छ हाम्रो सोम शर्मालाई। मैले कति फोन गरेँ, भाइ 15 वर्षको त्याग छ, सानो पूर्व छाने पनि मगरको छोरा भएर भूमिपुत्रको हिसाबले चाहिँ मेरो देश खोजिराखेको छु। यातायातको भ्रष्टाचारी करप्सनमा यो चोर अन्त उठाएर खबरदार गरेको छु। सोमभाइ मन्त्री खाने होइन, प्रधानमन्त्रीको आशा बोक्ने होइन, राष्ट्रपतिको सपना बोकेर गयो भने भोलि हामीले चाहिँ सम्मान गरिरहँदाखेरि भोलि तपाईँ पनि अपमान होला यी जेनजीका मागमा। जेनजी भनेको तपाईँ जेनजी होइन, 30 वर्षदेखि मुनिकोलाई चाहिँ सिंहदरबार छिराउँ भनेको छ। तपाईँहरू चाहिँ मैले डराउने छ नि मेरो छोराले डराउने हजुरआमालाई प्रधानमन्त्री राष्ट्रपति दिने होइन। त्यो भएर जेनजीले मेरो साथ रहन्छ। राष्ट्रपतिको चाहिँ राष्ट्रको लागि आवाज उठाउने मेरो देश चन्द्र सूर्यको झन्डा बोक्नेलाई जहिले सानो पूर्व छाने काँधमा बोक्छ। यो हेर्नु होला, समावेशीकरणमा चाहिँ हामी जातीय वर्गीकरणमा बसिरहँदाखेरि यो देश मगरको भूमिका कति मन छ र मगरको पनि योगदान कति छ भने मनन होला जेनजीलाई। र यी घाइते अहिले मैले हिजो देखेका थिएँ, म पनि गएर धेरै हस्पिटलमा घाइतेको हेरेँ, तर मिडियाबाजी म गरिनँ। तर यी बाबु अभिषेक के नाम अभिषेक श्रेष्ठले दिएका आवाज र यी मेरा छोरा भतिजाहरूले गरेका जुन